अख्तियारले अझ बढी संवेदनशील भएर अरू मुद्दालाई भन्दा पनि यसलाई प्राथमिकतामा राखेर गर्नुपर्छ। किन भन्दा यो त आफैमा एउटा देशद्रोही कुरा पनि त हो नि। राज्य चाहिँ लाइफ अफ the nation होइन, लाइफ अफ the people चाहिँ थ्रेटमा परिरहेको अवस्थामा अनि करप्सनको यो चाहिँ क्रिया गर्नु, काम गर्नु, अब के अरे भ्रष्टाचारजन्य काम गर्नु भनेको त यो आफैमा भ्रष्टाचार मात्रै होइन कि यो देशद्रोही काम पनि हो। यो चरम अनैतिक पनि छ, देशद्रोही भावनाबाट यो चाहिँ ग्रसित छ, मानवता विरोधी पनि छ। यस्तो बेलामा औषधि जस्तो कुरामा, औषधिको गुणस्तर, इक्विपमेन्टहरूको गुणस्तर जस्तो कुरामा खेलवाड गर्ने, यस्तो बेलामा पनि चाहिँ आर्थिक स्वार्थको चाहिँ मुनाफाको चाहिँ लागि चाहिँ कामहरू गर्ने भनेको त यो त निकृष्ट कुरा हो नि।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेलाको संवादमा हामीसँग अधिवक्ता ओम प्रकाश अर्याल हुनुहुन्छ। विशेष गरी स्वास्थ्य मन्त्री भानुभक्त ढकालका विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको अवस्था र स्वास्थ्य मन्त्रालयले स्वास्थ्य उपकरण खरिदका लागि योभन्दा अगाडि जोसँग सम्झौता गरेको थियो ओम्नी समूहसँग, उसँगको खरिद सम्झौता रद्द गरेर धरौटी बापतको 5 करोड रुपियाँ नै जफत गरेको अवस्था, यसैका सन्दर्भमा केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गर्दैछौँ। अर्यालज्यू, स्वागत छ यहाँलाई एपी न्युज यात्राको यो विशेष संवादमा।
धन्यवाद।
लकडाउनको यो समय कसरी व्यतीत भइरहेछ यहाँको, त्यहाँबाट कुराकानी सुरु गरेँ।
अहिले खास गरेर अध्ययन, अब किताबहरू अध्ययन गर्ने, त्यसपछि अब समाचारहरू पढ्ने, अब मुख्यतः यही नै हो।
समाचारहरू पढिरहँदा कोरोना भाइरसका कारण यति को मृत्यु भयो, यति सङ्क्रमित भए भन्ने खालका समाचार मात्रै छैनन्, कता कता अनियमितताका समाचारहरू छन्, के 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 आइरहेछन् नि, यसलाई चाहिँ कुन रूपमा लिइरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
अब यो पनि हेरिरहेको छु मैले, यसमा सामाजिक सञ्जालमा आएका कुरादेखि लिएर अरू सञ्चार माध्यमले दिएका समाचारहरू सबै हेरिरहेको छु र अब यो त निकै पीडादायक कुरा हो। अब यस्तो बेलामा पनि मानवता नै सङ्कटमा छ भनेर संसारले अहिले अनुभूति गरिरहेछ। तर यता नेपालमा चाहिँ यही बेलामा यो क्राइसिस बिजनेस गर्ने हरकत नै भएको जुन विभिन्न तथ्यहरूले, विभिन्न परिस्थितिजन्य यी प्रमाणहरू, कतिपय त प्रत्यक्ष प्रमाणहरूले त्यो कुराहरू देखायो र यो कुरा चाहिँ अब स्थापित नै भइसक्यो। किन भन्दा पछिल्लो समय त सम्झौता रद्द पनि भइसक्यो। यो कुरा छ। अब नेपालीहरूले ठाउँ ठाउँमा दुःख पाइरहेका छन् होइन, अब यो कुरा पनि देखिराखेकै छ। बोर्डरहरूमा विदेशमा रहेका नेपालीले, बोर्डरमा रहेका नेपालीहरूले धेरै दुःख पाएको कुरा पनि छ। तर यसै बेलामा सरकारमा बस्नेहरूले, अब सार्वजनिक ओहदा लिएर बसेकाहरूले र तिनीहरूबाट फाइदा लिइरहेको समूहले चाहिँ अहिले भरपुर दुरुपयोग गर्न खोजिरहेको जस्तो पनि देखिया छ।
यो चाहिँ जस्तो आरोप लगाउनेहरूले केही काम पाएनन् यो लकडाउनको बेलामा, अनि खोतली खोतलीतिर त्यस्ता कुराहरू निकाले, अनियमितताका आरोप लगाए, भ्रष्टाचारका आरोप लगाए भनेर सरकारमा रहनेहरूले भनिरहेछन्, ताकि यति बेला त्यो हतारमा कुनै निर्णय नगर्ने हो भनेदेखि जनताको ज्यान जान सक्छ, हामीले के गर्ने भनेर सोधिरहेछन्। के भन्न चाहनुहुन्छ तपाईँलाई? जस्तो अनियमितताकै शङ्का लाग्छ, स्वास्थ्य मन्त्रालयले स्वास्थ्य उपकरण खरिद गर्दाखेरि जे गर्यो यी र यस्ता विषयहरूमा, या साँच्चै उहाँहरूले भने जस्तै त्यो हतारमा गर्दाखेरि केही कमी कमजोरी त्रुटिहरू भएका होलान् जो मानवीय त्रुटिहरू हुन् भन्ने लाग्छ, के लाग्छ?
यो अब नेपालको हकमा त पर्याप्त समय थियो है। नेपाल र अब चीनको सिमाना जोडिएको, चीनबाट नेपालमा धेरैवटा फ्लाइटहरू भएको, चाइनिजहरूको अथवा नेपालीहरूको पनि त्यहाँ आवत जावत निकै धेरै हुन थालेको पछिल्लो समयमा यो अवस्था थियो। र सुरुमा एउटा ठुलो लट चाहिँ नेपालका विद्यार्थीहरू, नेपालीहरूलाई चाहिँ चाइनाबाट एयरलिफ्ट गरेर नेपालमा ल्याएर क्वारेन्टाइनमा पनि राखियो। भनेपछि नेपालमा यो कुराको संवेदनशीलताको महसुस धेरै अगाडि भइसकेको हो। पर्याप्त समय थियो। अब पर्याप्त समय हुँदाखेरि अब जे जे गर्नु पर्थ्यो, तयारी खरिदको कुरा पनि त्यतिखेरै गर्नु पर्थ्यो। अब त्यो चाहिँ गरिएन अथवा त्यो प्रक्रिया सुरु गरेर पनि त्यसलाई फेरि चाहिँ त्यसलाई स्थगन गरियो र अन्तिममा एकदम छोटो समयमा चाहिँ खरिद गर्ने जुन प्रपञ्च गरिया रहेछ, यो प्रपञ्च भन्ने कुरा त स्पष्ट भइ नै सक्यो। अनि यो सेटिङ गरेर यो जुन क्राइसिस बिजनेस गर्ने जुन एउटा क्राइसिस थ्योरीको कुरा छ, अब त्यो थ्योरीमा काम गर्नु भएको भन्ने कुरा देखियो। र यो कुरा चाहिँ अब यही घटना मात्रै होइन, यस्ता घटनाहरू पहिला पनि छन्, ती विगतसँग पनि जोडिन्छन्। र यो समूह जुन अहिले जसरी अहिले पनि यहाँ देखियो, प्रकट भयो, सतहमा आयो, यो समूह अहिले मात्रै सक्रिय थिएन, पहिला पनि सक्रिय थियो। यो एउटा प्रवृत्ति पनि हो। फेरि यही समूहले मात्रै नेपालमा यस्तो गरेका छ, गरेका होला भन्ने होइन, अरू समूह पनि यस्ता छन्। तर त्यो मूलत राजनीतिक रूपमा संरक्षित त्यो समूह छ। व्यापारी र राजनीतिक कर्मीहरूको बिचमा एउटा चाहिँ एउटा गठमेल छ होइन। त्यो गठमेलबाट जहिले पनि चाहिँ आफ्नो पर्सनल चाहिँ इनरिचमेन्टको लागि पनि र पावर क्याप्चर गर्नको लागि पनि यसरी चाहिँ गरिरहेको अवस्था छ। यसलाई त एउटा मौकाको रूपमा प्रयोग गर्ने गरेको छ, विगतदेखि नै हो, यो त अब छर्लङ्ग छ।
यो क्राइसिस बिजनेस सरकारले गर्यो भन्ने तपाईँको आरोप हो, तपाईँको भनाइ हो?
होइन, सिङ्गो सरकार भन्दा पनि सबै सरकारमा रहनुभएका सबै जोडिनु भएको त छैन, सबै त्यस्तो हुँदा पनि हुनुहुन्न, कतिपय राम्रो मान्छे पनि हुनुहुन्छ। तर एउटा समूह छ सरकारभित्र पनि, जुन एउटा जो समूह छ, जो मूलधारमा छ।
तपाईँले भनेको त्यो समूह को भनिदिनुहोस् त प्रष्टसँग।
त्यो समूह, हजुर हजुर
तपाईँले भनेको त्यो समूह सरकारमा रहेको समूह भनेको चाहिँ कसलाई भन्नुभयो?
होइन, सरकारमा त्यो त अहिले त नेपालको राजनीति के छ भन्ने, अब पार्टीमा चाहिँ प्रभावशाली हुनलाई गुट बनाउनु पर्ने, गुटलाई प्रभावशाली बनाउनलाई चाहिँ गुटको अर्थतन्त्र विकास गर्नुपर्ने, गुटको अर्थतन्त्र विकास गर्नलाई त्यो चाहिँ आसेपासे यताउता त्यो चाहिँ व्यापारी बिजनेस बिचौलियाहरू डनहरू सबैको सहायता लिनु पर्यो, पैसा जम्मा गर्नुपर्ने। अनि अब त्यस्तो समूहले चाहिँ पार्टी कब्जा गरिसकेपछि, त्यस्तो समूहले इलेक्सन कब्जा गरिसकेपछि, त्यस्तो समूह चाहिँ ले सरकार चाहिँ बनाएपछि उसको त त्यो जीवन चक्र नै त्यसैमा छ नि। त्यो त उसको लाइफ साइकल नै त्यो यदि भ्रष्टाचार गर्न पाएन भने उसको लाइफ साइकल सिद्धिहाल्छ नि। त्यस कारणले त्यो समूहको त प्रवृत्ति नै त्यही हो। त्यो समूहलाई हामीले यसले चाहिँ सुशासन गर्दै हुन्थ्यो भन्यो भने त सुशासन हुँदा बित्तिकै त्यो समूह मूलधारमै रहँदैन नि। त्यस कारणले आफ्नो चाहिँ त्यो अस्तित्व नै सङ्कटमा पर्ने गरी कसैले भ्रष्टाचार गर्न छोड्ला, यो चाहिँ बिचौलियाको काम गर्न छोड्ला भनेर हामीले सोच्नु त्यो व्यर्थको कुरा हो।
यो स्वास्थ्य उपकरण खरिद गर्दाखेरि सरकारले ओम्नी समूह भनौँ न, जोसँग खरिदको त्यो सम्झौता नै रद्द भइसकेको छ, त्यहाँ चाहिँ त्यो अनियमितताको उद्देश्य नै थियो भन्ने नै तपाईँको ठम्याइ हो?
होइन, त्यो त अब पहिला त्यत्रो कोटेसनहरू मागेर अब 18-19 जना व्यवसायीहरूको कोटेसन मागेर त्यसलाई स्थगन गरेर अनि फेरि त्यो 3 घन्टाको समय दिने, के समय दिने, फेरि आफैले प्लेन चाहिँ उपलब्ध गराउने, दर रेट पनि चाहिँ महँगो महँगो गर्ने, धेरै गुणा महँगो, अलिअलि मात्रै होइन। अनि चाहिँ त्यसमा गुणस्तर पनि त्यही अनुसारको गर्ने। अब यो त अनि तौली तौली काम गर्ने, कताबाट लाभ हुन्छ, यो कम्पेरेबल बेनिफिट भन्छ नि, हो यो कम्पेरेबल बेनिफिट जताबाट हुन्छ त्यही गर्ने। र त्यसमा चाहिँ अब यो अहिले व्यवसायी पनि त उहाँहरूको निकटका मान्छे त जोडिएका रहेछन् नि होइन, जो पहिल्यैदेखि उहाँहरूसँग थिए, उहाँहरूको कतिपय त आफन्तहरू पनि अब जोडिएका रहेछन् यसमा है। त्यस कारणले अब यो त यो परिस्थितिजन्य प्रमाणहरूले त्यही कुरा, एउटै कुरा पुष्टि गर्छ। त्यो हाम्रो कहीँ शङ्काको सुविधा दिने अवस्था रहेन नि। खालि एउटा चाहिँ सरकारले आफू सरकारका पदाधिकारी आफू अलि टाढा बसेर कोही नचिनेको मान्छेलाई, पहिला सम्पर्कमा नभएको मान्छेलाई दिएको त होइन रहेछ नि त। उहाँहरू त्यो व्यवसायी, त्यो समूह जुन चलखेल गरेका समूह छ, त्यो समूह त उहाँहरूसँगै जोडिएको समूह रहेछ, त्यो पनि त देखियो नि। त्यस कारणले अब यस्तो कुरालाई अब धेरै ढाकछोप नगरौँ होइन। सरकारमा बस्ने मान्छेहरूले पनि अब गल्ती चाहिँ सच्याएर जाने कुरा हो। कतिपय अब फौजदारी मुद्दा नै चल्न सकिने, फौजदारी अनुसन्धानै हुनुपर्ने विषयहरूमा अब त्यो पनि हुनुपर्छ।
तपाईँले एकदमै गम्भीर विषय उठाउनुभयो, फौजदारी मुद्दा नै चल्न सक्ने विषयहरू भनेर होइन, र सच्याउनु पर्ने गल्तीहरू चाहिँ सच्याउँ भनेर भन्नुभयो।
हजुर
अब जस्तो यो सामान्य यति बेलाको यो विशेष गरी स्वास्थ्य मन्त्रालयसँग जोडिएको स्वास्थ्य उपकरण खरिदका सन्दर्भलाई आधार मानेर केन्द्रित रहेर कुराकानी गर्दा यो गल्ती सच्याएर मात्रै तत्काल हुन्छ या यो फौजदारी तपाईँले भने जस्तो त्यो मुद्दा पनि अगाडि बढ्न सक्ने अवस्था हो, के हो? अलिक प्रश्न पारिदिनुहोस् त।
होइन, अब यो चाहिँ अब यत्रो घोटालाको कुरा आइ नै सक्यो है। अब सच्याएर मात्रै सच्चिने जस्तो लाग्दैन, किन भन्दा यो जनस्तरमा पनि अब यसलाई चाहिँ विश्वसनीय ढङ्गले दुधको दुध पानीको पानी छुट्याइदिने काम त गर्नु पर्यो नि। ल मानिलियो उहाँहरूले चाहिँ गर्नु भएको रहेछ भने पनि कोही न कोहीले त गर्यो नि त त्यहाँ, होइन? त्यो जसले गर्यो त्यसको त देखिनु पर्यो नि त। अब त्यो देखाउनको लागि दुधको दुध पानीको पानी, यदि कोही निर्दोष छ, अहिले यो चाहिँ सार्वजनिक बहसमा आएको पात्रहरूको जसको नाम छ उहाँहरू निर्दोष हुनुहुन्छ, जोडिनु भएको छैन भने उहाँहरूले सफाइ पाउनु पर्यो नि। अब यो गर्ने काम त अब यो मिडियाले तपाईँले हामीले मात्रै गरेर हुँदैन। अब हामीले त कुरा उठाइदिने सम्म ध्यानाकर्षण गर्ने हो। अब उजुरी पनि परिसकेको छ अख्तियारमा, अख्तियारले यसको चाहिँ छानबिन गर्नु पर्यो। तर अब सवाल के छ भने अख्तियार स्वयं पनि फेरि अब यी ठुल्ठुला चाहिँ यो राजनीतिक कर्मीहरू जोडिएको विषयमा अख्तियार फेरि प्रभावकारी छैन, उसले गर्दैन, उसले त त्यहाँ पनि फेरि सिलेक्सन गर्छ। त्यो त गोकुल बास्कोटाको काण्डबाट पनि देखियो, त्योभन्दा अगाडिको काण्डहरू पनि देखियो। अख्तियार स्वयं पनि आफ्नो अनुकूलका मान्छेहरू भर्ती गरिएछ, होइन? अब त्योभन्दा अगाडि हेर्ने हो भने त कहिले लोकमान जस्ता मान्छेहरू नियुक्ति गर्नुभयो उहाँहरूले, कहिले चाहिँ दिप बस्नेत जस्ता गर्नुभयो, कहिले राजनारायण पाठक जस्ता गर्नुभयो। अब अहिलेकै प्रमुखज्यू पनि उहाँको चाहिँ अरू चारित्रिक कुरा त नगरौँ, त्यसको चाहिँ भ्रष्टाचारमा हुनुहोला नहुनुहोला त्यो त हामीले केही भन्न सक्दैनौँ। तर उहाँले केही निश्चित नेताहरूलाई जसरी पनि जोगाउनुपर्छ, उहाँहरूको चाहिँ स्वार्थ बमोजिम हिँड्नुपर्छ भन्ने कुरा त उहाँले पनि राम्रोसँग त्यो नीति कार्यान्वयन गर्नु भएकै रहेछ, त्यो त बुझिसकियो। त्यस कारणले जे भए पनि एउटा संस्थागत रूपले भन्दाखेरि यस्तो अवस्था आइसकेपछि अख्तियारले राम्रोसँग वस्तुनिष्ठ ढङ्गले छानबिन गर्ने, जसको चाहिँ यहाँ नाम जोडिया छ अनाहकमा उहाँहरूले सफाइ पनि पाउनु पर्यो त्यो, र जो चाहिँ साँच्चीकै यसमा दोषी हो उसलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। किन भन्दा यहाँ घटना त अब त्यो चाहिँ गलत काम भएको भन्ने कुरा त सरकार आफैले नै पुष्टि गरिसक्यो अहिले।
गलत काम भएको भनेर भने तर त्यो सच्यायो पनि नि एक हिसाबले हेर्ने हो भनेदेखि त जस्तो त्यो खरिद सम्झौता रद्द मात्रै गरेन, जुन धरौटी बाबतको 5 करोड रुपियाँ थियो त्यो 5 करोड पनि जफत गर्ने निर्णय गर्यो र त्यो कम्पनीलाई कालो सूचीमा राख्ने पनि निर्णय गर्यो। एक हिसाबले गल्ती भइहाल्यो भनेदेखि त्यसलाई सच्याउनुलाई त राम्रै भन्न सकिएला नि, होइन?
होइन, त्यो चाहिँ उहाँहरूले अगाडिको ड्यु प्रोसेसबाट चाहिँ गरेको भएदेखि उहाँहरूको बदनियत छैन भन्ने कुरा हुन्थ्यो। अब अगाडिको सम्पूर्ण क्रियाकलाप बदनियत बदनियत देखिँदै आयो। यो भ्रष्टाचारमा के हुन्छ भने भ्रष्टाचारमा किकब्याक मनी भन्ने हुन्छ कि पहिला चाहिँ त्यो चाहिँ ठेकदारलाई चाहिँ भुक्तानी दिने, त्यसपछि अनि ठेकदारबाट फेरि विभिन्न माध्यमबाट अलि लामो समयपछि फेरि फर्केर आउने, अथवा त्यही ठेकदारले कतै उसले लगानी गरिदिने पनि त्यस्तो हुन्छ। यो आसेपासेहरू, यो क्रोनी क्यापिटलिजम भन्छ नि, यसको चाहिँ चरित्र त्यो हुन्छ। अब यसमा होइन बढी रिस्क हुने भयो, अब त हामी पनि फसिने भयो, ल साथी चाहिँ यसो विचार गर्नु पर्यो, यसो तिमीहरूले अहिले दुःख पाए पनि, तिमीहरू अहिले बेइज्जत भए पनि पछि फेरि हेर्दैौँला अर्को काममा भनेर अहिले उनीहरूलाई चाहिँ अब त्यसरी थमथमाउनलाई पनि यो गरेको हुनसक्छ नि। र फेरि कानुनी प्रक्रियालाई कमजोर बनाउनलाई भोलि अनुसन्धानको प्रक्रियामा नजाओस्, अनुसन्धानको प्रक्रियामा गए पनि चाहिँ यो चाहिँ मुद्दा नचलोस्, मुद्दा चलिहाले पनि मुद्दा कमजोर होस्, अदालतबाट सफाइ पाओस् भन्नको लागि पनि त्यही अनुसारको फेरि प्रपञ्च मिलाउने काम पनि हुन्छ यो चाहिँ। किन भन्दा यो चाहिँ गठमल हो, यो गठमेल भन्छ हाम्रो कानुनी भाषामा, यो चाहिँ कोलुजन हो, क्रिमिनल, यो चाहिँ कोलुजन हो। यो क्रिमिनल कन्सपिरेसी अन्तर्गतको कुराहरूमा कहिलेकाहीँ चाहिँ यसो त पिटे जस्तो गर, म चाहिँ रोए जस्तो गरिदिन्छु भन्ने पनि हुन्छ उहाँहरूको बिचमा सम्भव। किन भन्दा उहाँहरूको धेरै लामो समयदेखिको यो चाहिँ सहकार्य हो नि, र यो सहकार्य पछि पनि फेरि यसबाट टुटे पनि अहिले अथवा बाहिर जनतालाई एउटा सन्देश दिन खोजे पनि पछि त फेरि एकै ठाउँ काम गरिहाल्छ नि। अब त्यो खालको प्रवृत्ति पनि हुन्छ। त्यस कारणले त्यो हो कि होइन भन्ने कुरा यो समग्रतामा गएर अध्ययन गर्ने, अनुसन्धान गर्ने काम चाहिँ अख्तियारको हो है। हामीले त यो कुरा खालि विभिन्न एङ्गलबाट देखाइदिने हो, डिरेक्सन एउटा चाहिँ यो दिशातर्फ पनि यो एङ्गलबाट पनि अनुसन्धान गरेर यो एङ्गलबाट पनि प्रश्न उठाइदियो, यो पनि प्रश्न सोधिदियौँ होइन, तिमीले चाहिँ भोलि बयान लिँदाखेरि यी खालका प्रश्नहरू सोधिदियो, अथवा यो मान्छेलाई पनि छानबिनको दायरामा ल्याऊ, यो छानबिनको दायरामा आएको मान्छेलाई यो तथ्यको आधारमा यस्तो प्रश्नहरू सोध, उनीहरूको पहिलेदेखिको चाहिँ ट्र्याक रेकर्डहरू हेर, उनीहरूको चाहिँ पहिलेदेखिको चाहिँ कल डिटेल्सहरू हेर होइन, उनीहरूको आबद्धता हेर, यी सबै कुराहरू हामीले भनिदिने कुरा हो होइन। गर्ने काम चाहिँ यसको अख्तियारको हो।
खरिद सम्झौता त्यो रद्द भइसकेको अवस्थामा त्यो सम्झौताका लागि जसले हस्ताक्षर गर्नुभएको थियो, भनौँ न हस्ताक्षरकर्ताहरूका प्रति यो मुद्दा चल्न सक्छ त्यसो भए हो?
त्यो त अवश्य सक्छ, किन भन्दा यो चाहिँ भ्रष्टाचार भनेको अब भ्रष्टाचार निवारण ऐनको दफा 3 मा लेखेको छ, रिश्वत लिएको अथवा लिन मन्जुर गरेको चाहिँ रिश्वत लिनको लागि चाहिँ उद्योग गरेको होइन, अथवा त्यो चाहिँ प्रपञ्च गरेको, त्यो कुराहरू पनि होइन, त्यसलाई त्यो चाहिँ दुरुत्साहन गरेको कुरालाई पनि भ्रष्टाचारै मानेको छ। त्यस कारणले यसमा त अब त्यो क्रिया नै घटना नै घटिसक्यो नि। यहाँ त योजना मात्रै बनाएको रहेछ, उद्योग मात्रै गरेको रहेछ भने पनि त्यसलाई कसुर मान्छ, अथवा त्यो खालको चाहिँ रिश्वत लिनको लागि मन्जुरी मात्रै भएको रहेछ भने पनि त्यो हो। यसमा त सरकारलाई नोक्सानै परिसकेको अवस्था नै हो नि, होइन? नोक्सान परिसक्यो सरकारलाई। फेरि यो अवस्थामा अहिले त फेरि यो चाहिँ गलत प्रतिवेदन दिनेलाई पनि कारवाही हुने कानुनहरू छ, होइन? गलत प्रतिवेदन दिएको कारणले मात्रै पनि कारवाहीमा परेको छ नि, भ्रष्टाचारको मुद्दा चलेको छ मान्छेहरूलाई। भनेपछि यसमा गलत प्रतिवेदन दिने को कसले दियो, सुरुदेखि नै गुणस्तर पुगेको छ भनेर कसले भन्यो, अनि यो प्रक्रियाबाट यसरी चाहिँ जानुपर्छ भनेर कसले भनिदियो, होइन? त्यसमा को कोले सही गर्यो? किन भन्दा यहाँ त खास चाहिँ प्रतिस्पर्धालाई निषेध गरेर चाहिँ एकजना मान्छेलाई मात्र सेटिङ गरेर एउटा कम्पनीलाई त्यहाँ छिराइएको अवस्था छ। यो प्रपञ्च जसले गर्यो नि, यो त गलत प्रतिवेदन दिने मान्छेहरू पनि त छन् नि त्यहाँ। त्यस कारणले यो प्रक्रियामा जो जो छन्, कोही नेताले कहीँ चाहिँ इन्फ्लुएन्स गरेको रहेछ, सही गरेको छैन होला त्यहाँ, तर चाहिँ उसले इन्फ्लुएन्स गरेको रहेछ भने त्यो पनि छानबिनको दायरामा आउनु पर्यो। कतिपय त यो अहिले फेसबुक सेसबुकबाट यताबाट हजुर
जस्तो मैले यहाँलाई रोकेँ, स्वास्थ्य मन्त्रीले उहाँको टिमले हामीलाई झुक्क्याइएर यस्तो गरिएछ, झुक्क्याइयो भनेर उहाँहरू उम्किन पाउनुहुन्न त्यसो भए हो?
होइन, उहाँहरू अब छानबिनको दायरामा आउने, यदि उहाँहरूले भने जस्तो कुरा हो भने पनि भोलि छानबिनले बताउने कुरा हो यो, होइन? यो त अख्तियारले भन्ने कुरा हो नि। अहिले त जसलाई दोष लगाइएको छ, ऊ दोष लगाइएको व्यक्तिले त म यसमा संलग्न छैन भन्ने कुरा त त्यो त स्वाभाविकै हो नि, उसले आफ्नो डिफेन्स त लिन पाउँछ नि। तर अब संलग्न छ कि छैन कोही व्यक्ति भन्ने कुरा त भोलि अनुसन्धानले देखाउने कुरा हो त्यो त।
मैले यहाँसँग भनेको चाहिँ मन्त्रीहरूले, सचिवहरूले, मन्त्रालयमा रहेका उच्च पदस्थ अधिकारीहरूले त्यो कम्पनीले होइन, जसले प्रस्ताव राख्यो, जोसँग सम्झौता भयो, त्यो दोस्रो पक्षले चाहिँ हामीलाई झुक्क्याएछ, त्यो भएर हामीले त्यो भन्न पाइन्छ पाइँदैन?
होइन, पाइँदैन, त्यस्तो पाइँदैन। त्यसो भन्न पाउने भए त त्यो सम्पूर्ण त्यो बालुवाटारको जग्गाको सम्बन्धमा पनि सबैले त्यही भन्ने भए भइहाल्थ्यो नि, होइन? सबैले त त्यहाँ जग्गा बाँडेर खाएको, पैसै खाएको त देखिएको छैन नि। विभिन्नले सही गर्नुभएको छ, सही गरेकाले उहाँले भन्न त भन्नुभयो होला, जसलाई मुद्दा चले होइन मलाई झुक्क्याए फलानुले भन्नुभएको छ, तर त्यसो भन्न पाइएन नि, अनुसन्धानको दायरामा आउनु पर्यो। त्यो त अख्तियारमा गएर भन्ने हो नि, उहाँले अख्तियारमा बयान दिँदाखेरि हो मलाई झुक्क्याएका थिए, मलाई यो कुरा थाहा थिएन भन्नु पर्यो। अनि हो
त्यहाँ गएर भन्ने हो, तर त्यो भनेर सुख पाइँदैन भन्ने कुरा तपाईँको।
सुख पाइने नपाइने कुरा जस्तो त्यो कुरा अरू प्रमाणहरूले पुष्टि गर्छ कि गर्दैन। झुक्क्याएको रहेछ भनेदेखि ल मानिलिउँ मलाई झुक्क्यायो भन्ने, तर उसँगको उठबस कहिलेदेखिको रहेछ त, होइन? उसका नाता गोताको संलग्नता, सेयरहरू कहाँ कहाँ छ, के के छ, उसको उसँगको सम्बद्धता के के छ, कतिको फ्रिक्वेन्टली भेट भएको थियो, एक्लै भेटेको थियो कि कहीँ, होइन? त्यो चाहिँ देखिन्छ नि। कल डिटेल्सहरू के थियो अथवा फोनमा के कुरा भएको थियो, यावत कुराहरू हेरिसकेपछि झुक्क्याएको हो कि होइन, अनि त्यहाँबाट उसको चाहिँ केही अनुचित फाइदाहरू लिएको थियो कि थिएन, त्यो व्यक्तिसँग विगतमा पनि त्यस्तो खालको चाहिँ आदान प्रदानहरू भएको थियो कि थिएन, त्यो कम्पनीसँग, त्यो कम्पनीमा आबद्ध भएका मान्छेहरूसँग, हो यसरी हेरिन्छ नि यो कुराहरू त। त्यतिकै मलाई झुक्क्यायो भनेर एउटा चाहिँ ओठे जवाफ दिएर त कहाँ हुन्छ र?
अख्तियारमा उजुरी परिसकेको अवस्था छ। अब अख्तियारले छानबिन गर्ला नगर्ला के गर्ला त्यो हामीले यही भनेर न त तपाईँले भन्न सक्नुहुन्छ न त अरू कसैले नै भन्न सक्ने कुरा हो, अख्तियारको विषय हो त्यो होइन। तर अख्तियारले यति बेला अख्तियारमा उजुरी परिसकेपछि चाहिँ यो लकडाउनकै अवस्थामा पनि उसले यो विषयमा चाहिँ छानबिनको त्यो प्रक्रियालाई अगाडि बढाउन चाहिँ सक्छ होइन, चाह्यो भनेदेखि?
हजुर एकदमै। झन् अहिले त झन् अख्तियारले अझ बढी संवेदनशील भएर अरू मुद्दालाई भन्दा पनि यसलाई प्राथमिकतामा राखेर गर्नुपर्छ। किन भन्दा यो त आफैमा एउटा देशद्रोही कुरा पनि त हो नि। राज्य चाहिँ लाइफ अफ the nation होइन, लाइफ अफ the people चाहिँ थ्रेटमा परिरहेको अवस्थामा अनि करप्सनको यो चाहिँ क्रिया गर्नु, काम गर्नु, अब के अरे भ्रष्टाचारजन्य काम गर्नु भनेको त यो आफैमा भ्रष्टाचार मात्रै होइन कि यो देशद्रोही काम पनि हो। यो चरम अनैतिक पनि छ, देशद्रोही भावनाबाट यो चाहिँ ग्रसित छ, मानवता विरोधी पनि छ। यस्तो बेलामा औषधि जस्तो कुरामा, औषधिको गुणस्तर, इक्विपमेन्टहरूको गुणस्तर जस्तो कुरामा खेलवाड गर्ने, यस्तो बेलामा पनि चाहिँ आर्थिक स्वार्थको चाहिँ मुनाफाको चाहिँ लागि चाहिँ कामहरू गर्ने भनेको त यो त निकृष्ट कुरा हो नि।
तर एकदमै त्यो हतार हुन त यहाँले अघि नै पनि भन्नुभयो हामीसँग प्रशस्तै समय थियो, किनकि चीनमा कोरोना भाइरस देखिएको निकै समयपछि मात्रै हाम्रोमा त्यो देखा पर्यो, अरू देशमा तत्कालै देखा परे पनि भनेर भन्नुभयो होइन। अब जस्तो त्यो हतारमा कतिपय कामहरू गर्दाखेरि मानवीय त्रुटि कमजोरीहरू हुन सक्छन् भन्ने ढङ्गले पनि यसलाई हेर्न सकिन्छ कि सकिन्न होला यो चाहिँ?
हो होइन, हतारमा त कुरै होइन, होइन, ठिकै छ। ल, बदनियत छैन भने इन्कम्पिटेन्ट हो कि होइन, असक्षम पनि हुन पाइन्छ, असक्षम हो भने राजीनामा दिएर पनि हुन पाइन्छ होइन। तर बदनियतपूर्वक काम गरेर रहेछ भनेदेखि त फौजदारी अपराधै भइहाल्यो नि। त्यस कारणले ठिक छ, त्यो असक्षम भयो कहिलेकाहीँ होइन, कहिलेकाहीँ चाहिँ त्यस्तो पनि परिस्थितिहरू हुन्छ। तर त्यो कुरा त देखिएन नि। यहाँ त सुरुमा समय छन्जली त्यसलाई चाहिँ हालचाल गरियो होइन, ठुल्ठुला गफ दियो हिँडियो होइन, ताल बेतालका कुराहरू यहाँ अरू अरू मन्त्रीहरूका पनि त्यस्तै कुराहरू आए फेरि होइन। कोही चाहिँ बेसरोकारका मान्छेहरूका हो, राजनीतिक पदमा होला, कहीँ पार्टीमा होला, तर बेसरोकारका मान्छेहरू पनि बिचमा फेरि सफाइ दिँदै आउने, के गर्ने, अनेक कुराहरू गर्ने होइन। तर चाहिँ यत्रो चाहिँ समय सञ्जली त्यसलाई दुरुपयोग गर्ने, समयलाई चाहिँ दुरुपयोग गर्ने, आफ्नो जिम्मेवारी पुरा नगर्ने। अनि जब समय चाहिँ घर्कियो त्यसपछि चाहिँ अब कुनै एउटा चाहिँ व्यवसायीलाई चाहिँ सामान खरिद गरेर ठिक्क पार्न भन्ने, त्यसपछि चाहिँ 3 घन्टाको समय दिने, 4 घन्टाको समय दिने, आफै प्लेन उपलब्ध गराउने, त्यो खालको कुरा भयो। या त प्रतिस्पर्धा एउटा विभिन्न व्यवसायको बिचमा प्रतिस्पर्धा गर्नको लागि चाहिँ त पर्याप्त समय त थियो नि। त्यो प्रक्रियाबाट चाहिँ नगइकन किन यो गरियो त? त्यो त बदनियत देखिन्छ। यसलाई असक्षमता मात्रै भन्न त मिल्ने जस्तो देखिँदैन यो अहिले आइरहेका तथ्यहरूको आधारमा भन्दाखेरि त।
तपाईँले भने जस्तो यो बदनियतपूर्ण नै हो भनेदेखि यति बेला जो जो पदमा रहिरहनु भएको छ, को को व्यक्तिहरू ताकि सरकारमा रहेका कुन कुन मन्त्रीहरू जसले चाहिँ यति बेला त्यो नैतिकता देखाएर पदबाट हट्न आवश्यक छ? तपाईँले अघि राजीनामा को कुरा पनि उल्लेख गरिरहनु भएको थियो, भनिदिनुहोस् न यो विषयमा।
अब मैले ठ्याक्कै अब सबैको नाम चाहिँ अब किन लिउँ अहिले होइन। अब यसमा यो प्रक्रियामा जोडिएका मान्छेहरू आउनु भएकै छ सबै, जो जसले त्यहाँ हस्ताक्षर गर्नुभयो होइन। अब त्यो प्रक्रियामा त्यो हस्ताक्षर गरेका मान्छेहरू स्वतः अनुसन्धानको दायरामा आउनुहुन्छ। अब त्यसलाई जसले नेतृत्व प्रदान गरिरहनु भएको छ उहाँहरू आउनुहुन्छ। अनि यता फेरि चाहिँ सार्वजनिक रूपमा जसले चाहिँ प्रतिरक्षा गर्दै एकदमै त्यसलाई हिँड्नुभयो होइन, कतिपय अरू चाहिँ मन्त्रालयका मन्त्रीज्यूहरू, अरू अरू व्यक्तिहरू, राजनीतिक कर्मीहरू होइन, कोही कोही त यहाँ चाहिँ उहाँ के अरे हाम्रो 5 नम्बरको मुख्यमन्त्री समेतले पनि यहाँ चाहिँ अब उहाँले खुब प्रतिरक्षा गरेर जनतालाई चाहिँ एउटा चाहिँ घृणा गरेर घृणा एउटा चाहिँ अरूलाई घृणा गर्ने तरिकाले चाहिँ अभिव्यक्ति दिने कुराहरू गर्नुभयो। कतिपय चाहिँ उहाँ पूर्वतिरका योजना आयोगका उपाध्यक्ष जस्तो व्यक्तिले पनि त्यस्तै कुराहरू गर्नुभयो। उहाँहरूले आफ्नो नैतिकता सम्झिनु पर्यो, उहाँहरूको आफ्नो नैतिकताको कुरा भयो होइन, उहाँहरू यसबाट लाभ लिनुभयो लिनु भएन भन्ने अलि परको कुरा भयो। तर चाहिँ यसमा नैतिक सङ्कट त धेरैलाई आयो नि त। जो जसले यसलाई चाहिँ एउटा चाहिँ निकै चाहिँ प्रतिरक्षा गर्नुभएको थियो र अरू जसले प्रश्न उठाउनु भएको थियो तथ्यसहित उहाँहरूलाई चाहिँ गाली गलोजको रूपमा चाहिँ उहाँहरूले चाहिँ अनेक टिप्पणीहरू गरिरहनु भएको थियो। उहाँहरूले विचार गर्नु पर्यो, उहाँहरूको नैतिकताको कुरा आयो उहाँ चाहिँ।
स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको पनि एउटा अभिव्यक्ति सार्वजनिक भएको छ, उहाँले भन्नुभयो भनेर सञ्चार माध्यममा आइरहेको छ, ताकि केही महँगो चाहिँ पर्या हो, यो भ्रष्टाचारको चाहिँ नियत होइन भनेर भन्नुभएको छ भनिएको छ, के भन्नुहुन्छ?
हो, होइन उहाँले होइन उहाँको सम्बन्धमा उहाँले त्यसरी सुख पाउनुहुन्न होइन। उहाँ चाहिँ उहाँको विगतदेखि नै त्यो देखिन्छ, धेरै अगाडिदेखि देखिन्छ उहाँको होइन। प्रधानमन्त्रीज्यू अहिले पदमा हुनुहुन्छ, ठिक छ, स्वास्थ्यको हिसाबले पनि उहाँ अहिले कमजोर अवस्थामा हुनुहुन्छ। अब उहाँलाई धेरै चाहिँ अब हामीले के भनौँ, तर चाहिँ उहाँको विगतदेखि नै यस्ता कुराहरूमा उहाँ अगाडि सरेर प्रतिरक्षा गर्ने, डनहरूको त उहाँले प्रतिरक्षा गरिदिनुहुन्छ, कालो धन हुनेहरूको चाहिँ ठुल्ठुला यी माफियाहरूको उहाँले प्रतिरक्षा गर्नुहुन्छ, मेडिकल माफियाहरूको प्रतिरक्षा गर्नुहुन्छ होइन। अब उहाँले चाहिँ अब यी यस्ता गोकुल बास्कोटाको त्यत्रो प्रतिरक्षा गर्नुहुन्छ उहाँले। पहिला लोकमानकै पनि प्रतिरक्षा गरेरै हिँड्नु भएको हो धेरै लामो समयसम्म। त्यस कारणले उहाँले चाहिँ कसको प्रतिरक्षा गर्नुभयो गर्नु भएन, व्हाइट बडीमा उहाँले गर्नुभयो गर्नु भएन, यी सबै कुराहरू थाहा छ नि। त्यसैले उहाँको त यो उहाँको अब उहाँको यो चाहिँ केपी ओलीज्यूको आफ्नो एउटा गुट छ नि राजनीतिमा, हो त्यो गुटमा जोडिएका मान्छेहरूले आफ्नो लागि मात्रै गरे हुँदैन, हेर्नुहोस् है, समग्र गुटको लागि हो। त्यस कारणले कोही त्यो गुटको कुनै एउटा मान्छेलाई केही पर्यो भनेदेखि अब त्यो गुटको नेताले, प्रधानमन्त्री त गुटको नेता पनि त हो नि, त्यो पनि त जगजाहेर छ नि, गुटको नेताले प्रतिरक्षा गरिदिनु त्यो चाहिँ स्वाभाविकै हो नि। त्यो कुराहरू त देखिया छ नि। अब कतिपय गुटमा एकदमै मिठो बोली बोल्ने मान्छेहरू छन् होइन, कोही मानवाधिकारवादी छन्, कोही पत्रकार छन्, कोही बुद्धिजीवी छन् होइन, कोही पदाधिकारी छन् ठुल्ठुलो पदमा अब छन् नि त्यहाँ त, कोही डनै होलान् होइन। त्यो त हरेक हत्कण्डा अब अप्नाउन सक्ने भएर नै त्यो गुट चाहिँ बलियो भयो नि त। कोही आर्थिक शक्ति होला, व्यवसायी होला, त्यस कारणले एकले अर्कोलाई गरिदिन्छ त्यहाँ। यहाँ हेर्नु न, कतिपय अब चाहिँ नागरिक समाज भन्नेहरू पनि त त्यो गुटको कुनै मान्छेलाई पर्यो भनेदेखि होइन उहाँ त बडो राम्रो मान्छे, बडो असल नियतले गरिदिनु भएको भनिदिन्छ नागरिक समाजकै मान्छेले पनि, मिडियाकर्मीले कसैले भनिदिएला होइन।
कोही मानवाधिकारवादी बोल्देला, त्यस्ता मानवाधिकारवादी पनि छन्, यहाँ देखिरहनु भएको छ, फेसबुकहरू हेर्नुभयो भने एकछिनमै थाहा हुन्छ। हो, यो त उहाँहरूको एउटा आफ्नो चाहिँ यो चाहिँ जुन सर्कल छ यसलाई भन्छ क्लिप्टोक्रेटिक नेटवर्क, होइन? यो चाहिँ सञ्जालले एक्लै अर्काको चाहिँ प्रतिरक्षा गर्छ। आवरणमा उसको चाहिँ अरू आवरण हुन्छ, तर भित्र चाहिँ उसको आर्थिक आधार एउटै हो क्या, त्यो उसको अर्थतन्त्र एउटै हो, त्यो आर्थिक आधार एउटै हो। त्यस कारणले त्यो आर्थिक आधार एउटा आर्थिक आधारमा टेकेकाहरू यो चाहिँ एउटाले अर्कोको चाहिँ प्रतिरक्षा गर्ने कुरा स्वाभाविक हो। प्रधानमन्त्रीज्यूले पनि हमेसा यस्ता कुराहरूमा प्रतिरक्षा गर्दै आउनु भएको छ, अहिले पनि गर्ने कुरा कुनै अनौठो भएन।
हजुर, यहाँसँग मेरो अन्तिम जिज्ञासा, तपाईँहरू जस्ता अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू होइन, सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा त्यो बोलेर लेखेर मात्रै यति बेला बस्नुहुन्छ कि यदि साँच्चै तपाईँले अघि भने जस्तै एकदमै खराबै भइरहेछ भन्ने तपाईँहरूलाई लागिरहेछ भनेदेखि अदालतको ढोका पनि ढकढक्याउनुहुन्छ?
अनि यो अदालतमा जाने विषय होइन यस्ता कुराहरू है। अदालतमा गएपछि जो चाहिँ त्यो चाहिँ कसुरदार हो, यो सिधै अदालतमा जाँदाखेरि कसुरदार उम्किन्छ वास्तवमा। यो चाहिँ हामीले रणनीतिक हिसाबले पनि हेर्नुपर्छ। यस्ता विषय लाने भनेको अख्तियारमै हो, होइन? पहिला फौजदारी कारवाही चलाउने नै हो। फौजदारी कारवाही चलाउनु कहाँ कहाँ, एकैचोटि अदालतमा गयो भने के हुन्छ भने अदालतमा विचाराधीन छ भन्छ, रिट सिट हालिदिन्छन् नि मान्छेले। अनि अदालतमा विचाराधीन भएको विषय हामी अख्तियारले हेर्न मिल्दैन भन्छ, अख्तियारलाई एक्सक्युज हुन्छ क्या त्यसपछि, त्यसको बाटो खोलिरहेको हुन्छन्। कतिपय अवस्थामा त उनीहरूकै मान्छेले लगेर अदालतमा हालिदिएर अनि विचाराधीन बनाइदिन्छन् हेर्नु। त्यस कारणले यो चाहिँ अदालतमा लाने भन्दा पनि यो चाहिँ सम्बन्धित अनुसन्धान गर्ने निकायमा लाने र प्रमाणहरू त्यहाँ दिने, त्यहाँ गएर हामीले चाहिँ दबाब दिने, होइन, रचनात्मक सहयोग गर्ने, त्यहाँ गर्ने। किनभने त्यहाँ पनि सबै बेठिक मान्छे छन् भन्ने त होइन, त्यहाँ पनि त तथ्य प्रमाण आयो भने अनुसन्धान गरौँला, अलि चाहिँ मलाई पनि अलि रचनात्मक सहयोग गरिदिनुहोस् न भन्ने पनि त त्यहाँ पनि त कर्मचारीहरू पदाधिकारीहरू छन् नि, हो तिनीहरूलाई सहयोग गर्नुपर्छ। अब अहिलेको समय त अब कहीँ बाहिर निस्किन पाउने अवस्था पनि छैन हामीलाई, तर हामीले अब यो तथ्य प्रमाण भएसम्म नागरिकले छोड्न मिल्दैन, त्यो पनि कानुन बुझेको मान्छेले त छोड्ने कुरै हुँदैन।
हुन्छ, समय दिइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद छ।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता ओम प्रकाश अर्याल। अहिलेका लागि एपी न्युज यात्राको यो विशेष संवाद यहीँ सकिन्छ। हामी अन्य व्यक्तित्वहरूसँगको विशेष संवादका साथ पुनः उपस्थित हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।